ऋण तिर्न यत्रो बजेट किन छुट्याएको भनेर। सभामुख महोदय, म ऋण खान्छु तर तिर्दिनँ भन्ने त उही मेरा काकाको तर्क जस्तो भयो त।
अब मेरो भतिजको के कुरा गर्नु, भतिजको कुरा गरेर के गर्नु? उसले बिचरा के कुरा बोलिरहेछ, उसले के कुरा भनिरहेछ तपाईँले हेर्नु भएको छैन? होइन, मेरो भतिजको कुरा बिचरा त्यो उसलाई मेरो कुरा थाहा नभएर हो। किनभने मैले 20 लाखभन्दा मुनिको ऋण जो गरिब छन्, जो सर्वहारा वर्ग छन्, जसले तिर्न सक्दैन, तिनको सरकारले जिम्मा लिनुपर्छ भनेको। हामीले हाम्रो पैसा तिर्नु पर्दैन मैले भन्न खोजे होइन। हामीले त समय पाऊँ। 18% ब्याज भयो, हामीलाई 6%मा कागज गरायो तिमीले हिजो, 18% बुझायो इन्ट्रेस्ट रेट, त्यो घटाउनुपर्छ भनेको। गरिब झुन्डिएर मरिरहेछ, खोलामा हाम फालेर मरिरहेछ, उहाँ सेतो लुगा लगाएर मुस्कुराएर हिँड्नु भइरहेछ। कुरो बुझ्नुभयो?
अराजक भएँ भन्ने चाहिँ लाग्छ आफूलाई?
मलाई लाग्दैन। मैले के अराजकता गरेको छ? गरेको छैन। तर उनीहरूले अराजक भन्छन्। नेतृत्वमा त केही समयलाई जानै पर्छ, मेरो बाध्यता पनि हो। किन पत्याउँदैन दुर्गा प्रसाई नै भनेर हिँडेका छन्। एक कार्यकाल होला 5 वर्षलाई, त्यहाँबाट रिटायर त बस्नु पर्यो नि त। अरूलाई अघि बढाउने हो, युवाहरूलाई। भोकै बसेको हुन्छ त्यतिखेर ऊ डिडिसीको चिज खाएर चाहिँ विज्ञापन गरिरहेको देखिन्छ।
त्यसो त दुर्गा प्रसाईलाई पनि करोडौँको गाडी चढ्दाखेरि त्यही प्रश्न तेर्स्याउला नि भोलि।
त्यो त होइन, मेरो त ए बाबा, म अहिलेदेखि गाडी चढेको हो, म अहिलेदेखि गाडी चढेको हो।
तपाईँको पृष्ठभूमि लामो भयो, प्रधानमन्त्रीको पृष्ठभूमि अलिकति छोटो, फरक त्यति मात्रै हो भन्छ नि त फेरि भन्नेले।
होइन, खानदानको पनि कुरो हुन्छ नि त। तपाईँले जोसँग मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, स्कुल छ, 5 स्टार होटल बन्दैछ, जो पुर्खा तपाईँले झापामा गएर प्रसाई परिवार बुझ्नु न। त्यसले गर्दाखेरि हामी भन्लान् मान्छेले विभिन्न कुरा गर्लान्, ए लोन लिएको छ, लोन लिएको छ त प्रोजेक्ट छ होइन, लाखौँ मान्छेले उपचार पाएका छौँ, हजारौँ मान्छेले जागिर खाएका छन्, करोडौँ रुपियाँ ट्याक्स बुझाएको छ। हामीले ल्याएर लापलुप खाएको छैन नि। यो मुलुक रहँदैन, यो मुलुक रहने स्थितिमा छैन। हेर्नुहोस्, अस्ति नरेन्द्र मोदीले उहाँ बोलाउनु भयो, इन्डिया बोलाएर रविको के भयो, आज चाइनामा बोलाएर नि कस्तो थ्रेट दिएर पठाएको छ, हामीलाई पो थाहा छ त। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। एउटा बोर्ड हुन्छ, त्यो बोर्डमा आएर हामी 100जना पढ्दैछौँ, त्यो सरले त्यही क सिकाउँछ, ख सिकाउँछ, त्यही A square minus B square सिकाउँछ। अनि एउटा चाहिँ पाइलट हुन्छ, एउटा अरबपति बिजनेसम्यान हुन्छ, एउटा चाहिँ हलो मात्रै जोत्ने हुन्छ। त्यो भनेर हुन्छ? कर्मको बिर्को पनि खोल्नु पर्यो नि त।
या निश्चित मिडियाप्रति इङ्गित हो तपाईँ?
मेरो निश्चित मिडियाप्रति त्यो कस्तो गलत हालेको छ हेर्नुहोस् त, के भनेर हालेको हुन्छ, फलान ठाउँमा पुल बन्यो भनेर देखाइदिएको छ, मान्छे झुकिएर गएर डुब्छ कि डुब्दैन, हावा न्युज दिएको छ। यही हो मिडियाको, यही हो अन्दाजको न्युज दिएको छ। सोसियल मिडियामा राम्रो देखाएर कहिलेसम्म चल्छ? अनि मुख छाड्ने मान्छे राखेर यथार्थ त भिरबाट टेम्पू झारेको हो नि, गरिबको टेम्पू झारेको हो नि यथार्थ।
दर्शकवृन्द, यति बेला हामीसँग मेडिकल व्यवसायी तथा सामाजिक अभियन्ता दुर्गा प्रसाई हुनुहुन्छ। हामीले विशेष गरी पछिल्लो राजनीतिक परिवेशको बारेमा रहेर हामी कुराकानी गर्छौँ। दाइ, यहाँलाई स्वागत छ।
नमस्ते।
पछिल्लो समयमा तपाईँले पटक पटक व्यवस्था परिवर्तनको कुरा उठाउनुभयो, तर तपाईँको आन्दोलनले ठोस रूपमा उपलब्धि हासिल गर्न सकेन भन्ने छ र अर्कोतर्फ तपाईँहरू पार्टी बनाउने तर्खरमा पनि हुनुहुन्छ। यसरी हेर्दा तपाईँहरूको खास एजेन्डा चाहिँ के हो यो पार्टी निर्माणका लागि?
होइन, हाम्रो व्यवस्था परिवर्तनै हो। हाम्रो किन व्यवस्था परिवर्तन हो भने हामीले जतिखेर व्यवस्था परिवर्तनको लागि आन्दोलन सुरु गऱ्यौँ त्यतिखेर हामीलाई राप्रपाले धोका दियो र विदेशी शक्तिहरू लागेर हामीलाई झन्डै मार्ने पनि कोसिस गरियो। चैत 15 गतेको घटना, चैत 15 गते पछाडि यिनीहरूले म जेल बसेर निस्केको त 15 दिनमा त जेन्जी मुभमेन्ट ल्याए, किन त्यो छिटो गरेर ल्याए। त्यसले गर्दाखेरि हाम्रो व्यवस्था परिवर्तनै हो। एउटा त पुराना दलहरू ढल्नु थियो, ढलिसके, अब यो नयाँको पनि देखिहाल्नुभयो, किन जनतालाई सुख शान्ति अमन चैन त छैन। यो अन्तिम लक्ष्य भनेकै व्यवस्था परिवर्तन हो।
जस्तो व्यवस्था परिवर्तनको कुरा गर्दाखेरि तपाईँ यति बेला जो सहकारी पीडित वा सहकारीबाट ऋण लिएकाहरू, ब्याङ्कबाट ऋण लिएकाहरूको पक्षमा हुनुहुन्छ। तपाईँको आफ्नै चाहिँ खास ब्याङ्किङ कारोबारहरू ठुलो मात्रामा छ होइन? तपाईँले तपाईँको लागि लडेको जस्तो देखिन्न, तर तपाईँको केही अभिव्यक्तिहरू सामाजिक सञ्जालमा अहिले यस्तो देखिन्छ, तपाईँलाई जसको लागि लड्नुभयो उनीहरूबाट तपाईँलाई समर्थन नभएको जस्तो देखिन्छ नि फेरि।
देखिन होइन, त्यस्तो होइन, मैले मेरो लागि लडेको होइन। 20 लाखभन्दा मुनिको ऋण कसको? आम जो तिर्न नसक्ने लघुवित्त पीडित, सहकारी पीडितको। 20 लाखभन्दा माथिको ऋण त मैले 25 वर्षलाई तिर्ने मौका पाऊँ भनेको, त्यो हामी सबै पर्छौँ, म मात्रै पर्दिनँ नि त। 60
तर तपाईँ जसको मुद्दा लिएर अगाडि बढ्नुभएको छ उहाँहरू नि यति बेला तपाईँलाई धेरै समर्थन नगरेको जस्तो देखिरहेछ।
होइन, त्यो भनाइ मात्रै हो। किन समर्थन? अहिले चुनाव लाग्यो, त्यो लाग्यो, अहिले भर्खर मान्छेले बुझ्दैछ नि त। कसरी देख्नुभयो तपाईँले? हेर्नुभयो भने अस्ति वीरगन्जमा म जाँदाखेरि मलाई पक्रिँदाखेरि त्यहाँ बीसौँ हजार मान्छे निस्केको। अहिलेको वातावरण हेर्नु न, अहिलेको वातावरण हेर्नु न, त्यो होइन। त्यो तपाईँले के बुझ्नु भने कसलाई सपोर्ट गर्ने त उनीहरूले? अब अहिले व्यापारी लाइनमा कसको चर्चा छ? दुर्गा प्रसाईले भनेको त ठिक छ।
यो यसरी नै जाने हो नि त। हिजो केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाहरू विरुद्ध मैले भ्रष्टाचारको फाइल खोलेपछि नि मान्छे कन्भिन्स भएका थिए नि त। अब अहिले त लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा पर्या, त्यहाँ माथि अब सुकुम्बासीको बेहालत छ। यो त सबै मुद्दा त थपिँदै आउने हो नि त। मान्छे यसरी नै हो सोसाइटीमा कन्भिन्स हुँदै जाने र अनि पहिरो जाने भनेको।
जस्तो तपाईँको भतिजले संसदमा यो मेरो काकाले लोन लिएर नतिर्ने भनेको जस्तो अभिव्यक्ति होइन भनेर साङ्केतिक रूपमा कटाक्ष गरिरहनु भएको छ यति बेला, त्यसको अन्तर्य के हो, तपाईँ कसरी जवाब दिनुहुन्छ त्यो विषयमा?
होइन, मेरो भतिजको कुरा बिचरा त्यो उसलाई मेरो कुरा थाहा नभएर हो। किनभने मैले 20 लाखभन्दा मुनिको ऋण जो गरिब छन्, जो सर्वहारा वर्ग छन्, जसले तिर्न सक्दैन, तिनको सरकारले जिम्मा लिनुपर्छ भनेको। हामीले हाम्रो पैसा तिर्नु पर्दैन मैले भन्न खोजे होइन। हामीले त समय पाऊँ। 18% ब्याज भयो, हामीलाई 6%मा कागज गरायो तिमीले हिजो, 18% बुझायो इन्ट्रेस्ट रेट, त्यो घटाउनुपर्छ भनेको। अब मेरो भतिजको के कुरा गर्नु, भतिजको कुरा गरेर के गर्नु, उसले बिचरा के कुरा बोलिरहेछ, उसले के कुरा भनिरहेछ तपाईँले हेर्नु भएको छैन? उसको कुरामा लागेर, भतिजको कुरामा लागेर हुन्छ, भतिजको कुरामा लागेर हुन्छ।
तपाईँहरूको विवादको विषय चाहिँ के हो खासमा?
मेरो भतिजसँग
तपाईँलाई समर्थन गर्न नसक्नुको कारण तपाईँले जुन अभियान सञ्चालन गरिरहनु भएको छ त्यो अभियानमा उहाँ पनि सँगै आउनुपर्छ भने हामी त्यसरी देख्थ्यौँ, तर त्यो अन्तर्य देखिए, सम्बन्ध देखिएन नि।
होइन होइन यस्तो छ नि, उहाँहरू चलेकै जुन घन्टी पार्टी चलेकै गोविन्द केसीको एलायन्समा हो। गोविन्द केसीलाई बोकेकै अमेरिकन युथ काउन्सिलले लगेर रन्जु दर्शनादेखि लिएर उज्जवल थापाहरूलाई ट्रेनिङ गराएर ल्याएको हो 2011मै। र 2013देखि तपाईँको गोविन्द केसीलाई सुताएर आन्दोलन सुरु गरेको। त्यही गोविन्द केसीको पेरिफेरीकै मान्छे त छन् नि अहिले सदनमा। सस्मित पोखरेल गोविन्द केसीको मान्छे, अहिले जगदीश अग्रवाल छैन गोविन्द केसीको मान्छे, को को अरू सबै त गोविन्द केसीको, रन्जु दर्शना गोविन्द केसीको मान्छे। तपाईँले हेर्नु भएको छ? त्यसले गर्दाखेरि यो भनेको टोटल पश्चिमाहरूको रोल मोडल डिजाइनमा आएको। यिनीहरू त बोल्ने मात्रै हुन्, चिज अन्तै छ। यति कुरा बुझ्नुहोस् न तपाईँले।
जस्तो किलाउ माया दुईतिर, किलाउ एकतिर, निर नलाउ दुईतिर भन्ने खालको गीत जस्तो, एकातिर धवल शमशेर, एकातिर दुर्गा प्रसाई, यसको मध्यबिन्दुबाट यसको नेतृत्व चाहिँ अब कसले गर्ने, दुर्गा प्रसाई या धवल शमशेर?
होइन, हामी दुईजनामा नेतृत्वसँग मतलबै छैन नि।
तर निकासा दिनको त नेतृत्व आवश्यक पर्ला नि।
होइन, दुईजनामा, हामी दुईजनामा एकजना, दुईजनामा एकजना नेतृत्व हुने हो। दाइभन्दा पनि फरक पर्दैन, मभन्दा पनि फरक पर्दैन।
तपाईँ अहिले जुन उमेरमा हुनुहुन्छ नि, जुन उमेर छ, तपाईँको स्वास्थ्य अवस्था छ, त्यसले अबको नेतृत्वलाई किनारा लगाउन सक्छ भन्नेमा तपाईँ कति दृढ विश्वासी हो?
अबको नेतृत्व भनेको कस्तो?
युवाहरूलाई जुन तपाईँहरूले लिएर जानुपर्छ, 77 जिल्ला घुमेर सम्पूर्णलाई तपाईँले निर्माण गर्न आँटेको पार्टीप्रति आश्वस्त बनाउनको लागि जुन तपाईँको स्वास्थ्यको अवस्था छ, तपाईँ अहिले जति दौडधुप गरेर हिँड्नुपर्ने अवस्था छ, त्यसमा तपाईँ समर्थ हुन सक्ने सम्भावना रहन्छ अबको दिनमा?
किन सहँदैन? म अहिले दिनको 16 किलोमिटर कुद्छु, एक्सर्साइज गर्छु 16 किलोमिटर। कुरा बुझ्नुभयो कि? 16 किलोमिटर कुद्छु म फिट एन्ड फाइन छु। कुरा बुझ्नु भएन? क्यान्सर लाग्यो भन्दैमा त्यो कुरा हुँदैन नि त। क्यान्सरलाई पनि पचाएर हिँडेको छु, किनभने लड्नु छ। त्यो त के यस्तो छ नि त, मेरो व्यवहारहरू हेर्ने त मेरो छोराहरू छँदैछन्, परिवार छँदैछन्। म त जन्मेको किन मर्नलाई, त्यही भएर त म डराउँदिनँ त। र तपाईँले एउटा कुरो युवा नेतृत्व भनेको के हुँदो रहेछ भने देखियो त, अहिले आएर परिपक्व पनि हुँदो रहेछ नि, त्यो पनि देखियो नि। त नेतृत्व चाहिँदो रहेछ, अलिकति परिपक्वै चाहिँदो रहेछ। यो कुरो त अहिले देखिरहेछ त, देख्नुभयो होइन? तपाईँहरूलाई लाग्छ यो सरकार परिपक्व छ भन्ने? परिपक्व थियो भने नि सदनमा प्रस्तुत गरे बजेट 29 पन्नै गायब हुने, अनि आज सच्याउने भोलि सच्याउने, अनि सदनमा आएर प्रधानमन्त्रीले सीमा विवादमा त्यस्तो कुरो बोल्ने। अनि तपाईँलाई एउटा कुरो के बुझ्नु भने मैले त अघि पनि भनेको छु त्यहाँ भाषण गर्दाखेरि बोल्दाखेरि त्यो प्रशिक्षण कार्यक्रममा, गरिबको जब घर भत्किन्छ ऊ सेतो लुगा लगाएर निस्किन्छ मुस्कुराउँदै, जब गरिब भोकै बसेको हुन्छ त्यतिखेर ऊ डिडिसीको चिज खाएर चाहिँ विज्ञापन गरिरहेको देखिन्छ।
त्यसो त दुर्गा प्रसाईलाई पनि करोडौँको गाडी चढ्दाखेरि त्यही प्रश्न तेर्स्याउला नि भोलि।
त्यो त होइन, मेरो त ए बाबा म अहिलेदेखि गाडी चढेको हो, म अहिलेदेखि गाडी चढेको
तपाईँको पृष्ठभूमि लामो भयो, प्रधानमन्त्रीको पृष्ठभूमि अलिकति छोटो, फरक त्यति मात्रै हो भन्छन् नि फेरि भन्नेले।
होइन। खानदानको पनि कुरो हुन्छ नि त। तपाईँले जोसँग मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, स्कुल छ, 5 स्टार होटल बन्दैछ, जो पुर्खा तपाईँले झापामा गएर प्रसाई परिवार बुझ्नु न। त्यसले गर्दाखेरि हामी भन्लान् मान्छेले विभिन्न कुरा गर्लान्, ए लोन लिएको छ, लोन लिएको छ त प्रोजेक्ट छ होइन, लाखौँ मान्छेले उपचार पाएका छौँ, हजारौँ मान्छेले जागिर खाएका छन्, करोडौँ रुपियाँ ट्याक्स बुझाएको छ, हामीले ल्याएर ल्यापलुप खाएको छैन नि। त्यसले गर्दा त्यो हुँदैन हामीसँग, हामीलाई दाग लाउन सक्दैन। दाग लगाउ न मलाई, केमा लाउँछौ?
तपाईँले नेतृत्व गरेको अभियान छोडेर दल दर्ता गर्नतर्फ लाग्नुको उद्देश्य के हो? खास अभियान छोडेर अनि दलमा जान खोज्नु भएको अहिले?
होइन
किन अभियानले तपाईँको समस्यालाई समाधान गर्न सकेन या तपाईँको नेतृत्व सफल हुन सकेन त्यहाँ?
होइन होइन, अभियान भनेको यस्तो होइन होइन, सफल भइसक्यो 4 वर्षमा। यहाँ सुन्नुहोस्, 4 वर्षमा मैले देशको कुना कुनामा दुर्गा प्रसाई भनेर चिन्ने भए। लघुवित्तको कुरा, ब्याङ्कको कुरा, कालो सूचीको कुरा, ब्याज बढेको कुरामा त जहाँ पनि जहीँ तहीँ दुर्गा प्रसाई भन्छन् नि त। होला अराजक भन्लान्, कतिलाई चित्त नबुझ्ला, विपक्षीले भन्ने नै त्यही हो। मैले गरिबको लासमाथि भद्दा मजाक गरेको छैन क्या बालनजीहरूको जस्तो। गरिब झुन्डिएर मरिरहेछ, खोलामा हाम फालेर मरिरहेछ, उहाँ सेतो लुगा लगाएर मुस्कुराएर हिँड्नु भइरहेछ। कुरो बुझ्नुभयो?
अराजक भएँ भन्ने चाहिँ लाग्छ आफूलाई?
मलाई लाग्दैन मैले के अराजकता गरेको छ, गरेको छैन, तर उनीहरूले अराजक भन्छन्। सुन्नुहोस् कुरो, त्यसले गर्दाखेरि तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने हामीलाई अब किनभने हाम्रा मुद्दाहरू हामीले स्थापित गरायौँ। किनभने कसरी गरायौँ भने लघुवित्त पीडित, सहकारी पीडितको कुरा छ नि, हामीले क्याबिनेटबाट पास गरायौँ सुशीला कार्कीको उसबाट, बुझ्नुभयो? हामीले हाम्रो मुद्दा छ नि स्थापित गरायौँ। अब यो मुद्दालाई हामीले कार्यान्वयन गर्नलाई हामीलाई राजनीतिक पार्टी चाहिन्छ, दल चाहिन्छ। भोलि हामी सरकारमा पुगेर हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने हामीले महसुस गरेर, तपाईँले बुझ्नुभयो नि कुरा, यो दलमा हामी जान लागेको हो अहिले दलमा। र एउटा कुरा के बुझ्नु भने नि, हामी अस्तिसम्म दल खोल्नेमा थिएनौँ। पुरानो दलको विकल्प रासपा आयो। रासपाको तालियो भएपछि त पुरानो दल पनि नआउने, यसले पनि सिद्ध्याउने भनेपछि त दलको विकल्प त दल आउनु पर्यो नि त। एउटा दुर्गा प्रसाई त छ नि त, सत्य भनेको त त्यो हो कुरा।
त्यो दुर्गा प्रसाईको लागि हो, आम जनताले त्यसरी हेर्लान् वा नहेर्ला त्यो चाहिँ प्रश्न चिन्ह होला नि बाँकी।
होइन होइन, त्यो होइन होइन, त्यस्तो तपाईँले एउटा कुरो के छ, दुर्गा प्रसाईले के गर्यो भनेर हेर्नु भएको छ? विदेशबाट लास कसले ल्यायो आजसम्म? अहिले तपाईँले उता बाहिर बस्नु भएको छ नि, त्यहाँ कम्बोडियामा 4जना मान्छे, 4जना कि 5जना मान्छे अहिले बन्दी बनाएर राखेको छ अरे। त्यो बालन सरकारले ल्याउनु पर्ने नि। ऊ त्यहाँ लास छ कम्बोडियामा, त्यो आउँदैछ। अस्ति एउटा आयो, अहिले फेरि अर्को आउँदैछ।
यो लास लिएर आउने ठुलो कुरा हो कि लासै हुन नदिनको लागि यहीँ गर्नुपर्छ भनेर अभियान चलाउनु?
त्यो त दुर्गा प्रसाईको अभियानै त्यही हो नि। अब सोध्नु न, तपाईँहरूको सरकार आएको छ त, तपाईँहरूको सपोर्टमा आएको सरकार हो त बालन सरकार। सबै मिडिया त उसैको पछि कुदेको त। सोध्नु न उसलाई, उहाँहरूलाई सोध्नु न, बालन सरकारलाई सोध्नुहोस्।
भनेपछि दाईको, दुर्गा दाईको चाहिँ अहिले मिडियाहरूलाई विश्वास छैन, मिडियाले दुर्गा प्रसाईको बारेमा राम्रो प्रचार गर्दैनन् भन्ने हो प्रश्न प्रति प्रश्न, या निश्चित मिडियाप्रति इङ्गित हो तपाईँ?
मेरो निश्चित मिडियाप्रति त कस्तो गलत हालेको छ हेर्नुहोस् त, के भनेर हालेको छ? फलान ठाउँमा पुल बन्यो भनेर देखाइदिएको छ। मान्छे झुकिएर गएर डुब्छ कि डुब्दैन? हावा न्युज दिएको छ। यही हो मिडियाको, यही हो अन्दाजको न्युज दिएको छ। सोसियल मिडियामा राम्रो देखाएर कहिलेसम्म चल्छ? अनि मुख छाड्ने मान्छे राखेर। यथार्थ त भिरबाट टेम्पू झारेको हो नि, गरिबको टेम्पू झारेको हो नि यथार्थ। सुकुम्बासी त क्यान्टोनमेन्टमा मर्या हो नि, खोलामा हाम फालेर मर्या हो नि। आज सुकुम्बासीले खाना पाइन भनेर यथार्थ त हो नि त।
तर नेतृत्वमा नपुगिन्जेल हरेक नेतृत्वहरू अभियानकर्ताहरू यो गर्ने त्यो गर्ने सपना देखाउँछन्, तर नेतृत्वमा पुगिसकेपछि माछो माछो भ्यागुतो हुन्छ।
होइन होइन होइन, त्यो
तपाईँले त्यो आश्वस्त बनाउन सक्ने आधारहरू चाहिँ के हुन्छ जो जनताले अबका दिनमा तपाईँलाई विश्वास गरून्?
होइन आधार यस्तै। तपाईँले मेरो आधार भनेको म प्रशस्त छ। म काम नपाएर मेरो बिजनेस होइन नि राजनीतिक। म गाडी चढ्नलाई त्यहाँ जान आँटेको मान्छे होइन नि। म जाँदिनँ। मलाई प्रधानमन्त्री दिएकै हो त सेनाले बोलाएर, मैले नलिएको हो नि। बुझ्नुभयो नि कुरा? सांसद भए एउटा सांसद मैले अस्ति जित्ने थिएँ नि, म आफू उठेको भए। मलाई सांसद चाहिएको होइन, मलाई नेपाल र नेपाली, नेपालभित्र नेपाली चाहिएको
भनेपछि दल बढिसकेपछि पनि तपाईँ नेतृत्वमा नजाने हो अब?
होइन। मलाई त्यत्रो रहर, मलाई प्रधानमन्त्री बनाउला, यो गरौँला त्यो गरौँला, गाडी चढौँला, अब मलाई के छ, के जीवनमा के गर्नु छ
सुविधा नलिने पाटो त रहिहाल्यो, तर तपाईँ नेतृत्वमा चाहिँ नजाने हो।
यहाँभन्दा मैले गर्नु एकछिन एउटा नेपालीको छोराले यहाँ सुन्नु न,
तपाईँ सल्लाहकारका रूपमा रहने वा नेतृत्वका रूपमा जाने?
होइन एकछिन एकछिन एकछिन, नेतृत्वमा त केही समयलाई जानै पर्छ, मेरो बाध्यता पनि हो। किन पत्याउँदैन दुर्गा प्रसाई नै भनेर हिँडेका छन्। एक कार्यकाल होला 5 वर्षलाई।
त्यहाँबाट रिटायर त बस्नु पऱ्यो नि त। अरूलाई अघि बढाउने हो, युवाहरूलाई।
दुर्गा प्रसाईको विकल्पमा को आउने हो यो पार्टीमा भोलि?
अरू आइहाल्छन् नि, नयाँ नयाँ आउँछन् नि। धवल दाई मेरो विकल्प पछि अरू आउँछन्।
तपाईँहरू त एउटै पुस्ताको हुनुभयो, लगभग 5-10 वर्षको फरक होला,
मभन्दा 12 वर्ष जेठो हुनुहुन्छ धवल दाई,
तर पुस्ताको हिसाबले तपाईँहरू समान पुस्ताको हुनुभयो। दुर्गा प्रसाई र धवल शमशेरको नेतृत्वपछि अर्को तपाईँहरूको दललाई भोलि गएर कसले बोला अगाडि लैजा?
त्यो अहिले आइहाल्छ नि, 101 युवाहरू आउँछन्। हामी प्रशिक्षण दिन्छौँ, तालिम दिन्छौँ। हामी घर भत्काउने, सिंहदरबार जलाउने तालिम दिँदैनौँ नि।
को प्रति कटाक्ष हो तपाईँको यो अभिव्यक्ति?
होइन, जसले सिंहदरबारमा आगो लगाएको त्यो मैले मेरो सोसियल मिडियामै हालेको छ, त्यो हेर्नु न को प्रति कसले लगाएको, मैले त पहिल्यै देखाइदिएको छ त। तपाईँले प्रश्नै सोध्न जान्नु भएन नि, को प्रति कटाक्ष भन्नुहुन्छ। तपाईँलाई म भनौँ, 2000 एमाले आयो 2028 सालमा मान्छे मारेर, नेपाली उद्योगपति काटेर। काङ्ग्रेस आयो 2031 सालमा हेलिकप्टर हवाईजहाज हाइजेक गरेर। माओवादी 2052 सालमा जनयुद्ध सुरु गरेर आयो, 17,000 मराएर आयो। बालनहरू रविहरू कसरी आए भनेदेखि जेल फोडेर सिंहदरबार र सर्वोच्चमा आगो लगाएर आए।
त्यति बेला त तपाईँलाई पनि त्यो यात्राको सहकर्मी भन्छन् नि, त्यो 17,000को मुद्दामा।
यो कुन होइन, त्यसमा मैले नजानेर लागेँ, मैले सबै बुझिसकेपछि त उनीहरूलाई छोडिहालेँ नि।
कतिलाई त अहिले पनि त्यस्तै लाग्छ होला नि, मैले नजानेर गरेँ भन्ने।
होइन, त्यो त धेरैलाई लागेको थियो, ऊ सबैजना पछि पछुताएर अहिले फर्किसके त। गल्ती बाटो हिँडिन्छ त, गल्ती बाटो हिँड्यो भने फर्केर फेरि सही बाटोमा हिँड्न पाइन्छ नि। त्यही हो मानवता भनेको। मानवता भनेको त्यही।
तिनीहरूलाई चाहिँ क्षम्य हुन्छ अब?
किन हुँदैन? मैले गल्ती गरेँ भने नि, मैले गल्ती गरेछु भनेर क्षमा मागेर म सही बाटोमा, म अहिले सही बाटोमा छु नि त,
त्यस तपाईँलाई आत्मग्लानी चाहिँ छ हिजो गलत बाटोमा हिँडे भन्ने।
छ, म माफ माग्छु त्यो कुरामा, मैले पटक पटक भनेको छु त। हिजो यिनीहरूलाई हामीले साथ दिनु गलत भएछ, राज संस्था लखेट्नु गलत भयो
तपाईँ अहिले यो दल निर्माण गर्नुमा तपाईँको अलिकति सोच भनेको चाहिँ त्यति बेला गरेको आफूले गरेको गलत कदमको अलिकति आत्मग्लानी पनि हो यहाँसँग जोडिनु?
हो। होइन, यस्तो तपाईँले के बुझ्नु भने नि, नेपालको भूगोलको गर्भगृह भन्छ नि, पशुपतिको गर्भगृह भन्छ नि, नेपालको गर्भगृहमा रहेको नि सनातनीहरूको, किराँत बौद्ध सहितको सनातनी हिन्दू अधिराज्य र राज संस्था भएन भने यो मुलुक रहँदैन। तपाईँ यति बुझ्नुहोस्, यो मुलुक रहँदैन, यो मुलुक रहने स्थितिमा छैन। हेर्नुहोस्, अस्ति नरेन्द्र मोदीले उहाँ बोलाउनु भयो, इन्डिया बोलाएर रविको के भयो, आज चाइनामा बोलाएर नि कस्तो थ्रेट दिएर पठाएको छ, हामीलाई पो थाहा छ त।
राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आइसकेपछि बन्द भएका उद्योग कल कारखाना खोल्छौँ भन्ने अभिव्यक्ति दिन्थे, तर अहिले यो 100 दिनको हनिमुन नकाट्दै यो व्यापारमा विशेष गरी चिया निर्यातको सन्दर्भमा फर्स्टमै त्यो चाहिँ उद्योगहरू चाहिँ बन्द हुने अवस्थामा पुग्यो।
सबै बन्द हुँदैछ, 55वटा चिया उद्योग बन्द भयो, सबै बन्द हुँदैछ यहाँ।
यसको कारण के हो? यो किन भइरहेछ यो?
हो, भूराजनीतिक भनेको यही हो।
तपाईँ व्यवसायी मान्छे, तपाईँ फरक व्यवसाय भए पनि व्यवसायलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ भने हामीलाई लाग्छ त्यसको कारण के हो?
55वटा होइन, एक छिमेकीसँग मिल्न नसक्दाखेरि के बुझ्नुभयो थाहा छ? सिधा यस्तो छ, अमेरिकन युथ काउन्सिल लगायत MI6 लगायत सबैको प्रेजेन्ट अमेरिकन युथ काउन्सिलले को ट्रेनिङमा, जस्तो तपाईँलाई त्यो जेनजी मुभमेन्ट कसले चलाएको सबैभन्दा पहिला रक्षा बम, सुदन गुरुङ, टिओबी सबै त्यो आइसकेपछि नि अहिले भारतले नि यताबाट जाने केही पनि छिर्न दिँदैन, यताबाट अब बिजुली पनि जाँदैन, यता हेर्नु न बिजुली पनि दिँदैन। अब के गर्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ? उनीहरू केरा आउन नदिने, आँप आउन नदिने, यता हेर्नु न भारतको नेपालमा यसले चिया जान दिँदैन, अब गर्छ के? मल आउँदैन यहाँ, चिनी रोकियो, अझै के के रोकिन्छ हेर्दै जानुहोस्।
यसको विकल्प के हुनसक्छ? दुर्गा प्रसाई मात्रै हो या राज्य संयन्त्रलाई बनाएर लिएर जान सक्ने सम्भावना?
यसको विकल्प के अरे
यसको विकल्प दुर्गा प्रसाई नै हो या राज्य संयन्त्र अझ उस सत्ताले नै बलियो बनाएर लिएर जान सक्ने सम्भावना?
होइन, राज्य सभा त यहाँभन्दा के बलियो हुनु, के छ र बलियो हुनु? सिंहदरबारमा आगो लागिसक्यो, सर्वोच्चमा आगो लागिसक्यो, के बलियो भन्नु? भएका पुलिसलाई लखेटी लखेटी मारे, बच्चा मरे दिन दहाडे, यहाँ सुन्नु न। अब पुलिसले के देखियो त संरचना? यो व्यवस्था नफ्याँकिन्जेलसम्म यहाँ सुन्नु न, यहाँ हिन्दू अधिराज्य नआइन्जेलसम्म अब गयो चिज। अब यिनीहरूले ल्याउन सक्दैन, यिनीहरूलाई ल्याएको उताबाट हो, त्यो कुरा।
जति अहिले बैङ्कको सहकारीको ऋणमा चपेटामा परेका नागरिकहरू छन्, त्यसको कुल तथ्याङ्क छ तपाईँसँग?
छ।
कति छ त्यसको कुल तथ्याङ्क जो 20 लाखभन्दा 20 लाखसम्म बराबर मिना गर्नुपर्छ भन्ने अभियानमा तपाईँ हुनुहुन्छ, त्यसको सङ्ख्या कति छ?
20 लाखभन्दा मुनि भनेको टेन्टेटिभ 3 खर्ब रुपियाँ पैसा चाहिन्छ।
3 खर्ब रुपियाँ। त्यो 3 खर्ब रुपियाँ तपाईँ नेतृत्वमा पुगिसकेपछि गएको एक रातमै मैले साइन गर्ने हो भनिसक्नु भएको छ यहाँले बेला बेलामा।
म त निकाल्छु।
त्यसको स्रोत चाहिँ के हो? जनताले
जनताले उठाएको रवि यहाँ रविहरूले जुन तिर्दैछ नि त्यो होइन, त्यो होइन, मसँग स्रोत छ।
के छ बताइदिनुहोस्, त्यो स्रोत के हो?
होइन, म अहिले बताइदिउँ यिनीहरूले किन गर्ने, मसँग स्रोत छ, मसँग स्रोत छ।
तपाईँले तिर्ने भनेको त्यो स्रोत अन्य नागरिकबाट उठेको कर त होइन नि।
होइन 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 होइन
त्यस्तो के जादुको छडी छ जो तपाईँले तिर्ने हो?
होइन होइन। तपाईँलाई एउटा कुरो के छ भने नि, मरुभूमि थियो होइन दुबई, बालुवाको त धेरै थियो होइन, सिटी बनाइदियो नि म्याक्तुमले, संसारको मान्छे जाने ठाउँ बनायो होइन, फ्याँकेको थियो होइन सिङ्गापुर, लिक्वानले सिङ्गापुर बनायो होइन, झापामा नि केही पनि थिएन क्या मेची अञ्चलमा, मैले मेडिकल कलेज क्यान्सर हस्पिटल बनाइदिएँ क्या। भिजन हुनु पऱ्यो, यो दिमाग सब हुन्छ। विचार तपाईँलाई
तपाईँलाई राज गर्नु पनि छैन, तपाईँलाई खासै नेतृत्व गर्नु पनि छैन भोलिका दिनमा, तपाईँलाई छोरा बुहारी नाति नातिनालाई कुनै सोफिस्टिकेटेड ठाउँ बनाउनु पनि छैन, लग्जरियस हुनु पनि छैन।
छैन,
यो भुइँ मान्छेहरूको आवाज उठाएर किन टाउको दुखाइरहनु भएको छ?
होइन, यस्तो छ, मलाई सोफिस्टिकेटेड यो नेपालमा नेपालीहरूको उसमा यतिको घरमा बसेकै छु, यतिको गाडी चढेकै छु होइन, खाना खाएकै छु, छोरा डक्टर छ, बुहारी डक्टर छ, छोरी डक्टर छ, सुन्नु न,
होइन, तपाईँलाई त दुधले खाएर दहीले चुट्न पुग्छ नि, तपाईँलाई त दही खाएर दुधले चुट्न पुग्छ नि।
पुग्छ होइन, मलाई त्यो पनि पर्दैन। मेरा घरमा भैँसी पनि छन्, म भैँसी पनि पालेर बसेको अहिले पनि छन्, गाई छन्, गणेशजीहरूले देखेको छ होइन, म अलरेडी सबै कुरा भएको मान्छे। कुरा यो मेरो लागि होइन क्या, त्यो वर्गको लागि मैले आवाज उठाएको, जुन वर्ग आज भोको छ, नाङ्गो छ, पीडामा छ।
होइन, हामीले इतिहास यसरी हेऱ्यौँ नि, जस्तो लगभग करिब 2052 सालपछिको राजनीति त हामीले पनि नजिकबाट हेर्ने अवसर पायौँ, हामी कति ठाउँमा हामी सहभागी पनि भयौँ होला। तर हरेक नेतृत्वले मैले मेरो लागि गरेको होइन, मैले यो पुस्ता यो वर्गको लागि गरेको भनेर धावा बोल्छ, तर नेतृत्व वा सत्तामा पुगे पछाडि त्यसलाई किनारा लगाएर भाग्ने काम गर्छ।
होइन होइन, यस्तो तपाईँलाई म बुझाउँछु, आजसम्म नेतृत्व को आए? केपी ओलीहरू कस्तो मान्छे आए, झलनाथहरू कस्ता मान्छे आए, प्रचण्डहरू कुन खानदानी आए, रवि लामिछानेहरू कस्तो खानदानबाट आए? सुन्नु न कुरो, सबै कमाउने आफ्नो उ गर्ने। म त अलरेडी बाबा छ, मलाई के घरमाथि घर थप्नु छ, यहाँ तल थप्नु छ, यही भएको घर खाली भइसक्यो, बस्ने मान्छे छैनन्। मलाई झापामा घर बनाउनु छ, अलरेडी घर छ, काठमाडौँ घर छ, मलाई किन चाहियो? म अहिले तपाईँलाई भनौँ, लघुवित्त र सहकारीको ऋण तिर्ने हो भने म मेरो तर्फबाट कति पैसा हाल्नुपर्छ, मैले कन्ट्रिब्युसन गर्नुपर्छ, म गर्न तयार। 1 करोड पर्छ म हाल्न तयार, 2 करोड पर्छ म हाल्न तयार। 20 लाखभन्दा मुनिको ऋण तिर्छौँ हामी भनेर सरकारले कमिटमेन्ट गरोस्, म 1 करोडको चेक लिएर बुझाउन तयार छु यो गरिबीहरूको लागि।
तपाईँ आफै बैङ्कको ठुलो लोन भएको मान्छे फेरि 1 करोड रुपियाँको स्रोत के हुन्छ त्यति बेला?
त्यो तपाईँले त्यो छोडिदिनु न, मेरो ब्याङ्कको म कति कमाउँछु त्यो त्यस्तो त्यो कुरामा नजानु न। त्यही भएर तपाईँहरू र ममा फरक कारण के हो भनेदेखि नि, तपाईँ पनि त्यही गर्भबाट जन्मिनु आएको बाटो त त्यही हो, प्रोसेस त्यही हो नि। तपाईँ एउटा क्यामेरा लिएर घुम्नु भएको छ, मभन्दा बढी पढ्नु भएको, म नपढेको मान्छे, म संसार घुमाएर हिँडेको छु। बुद्धिको कुरो हो नि त। विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन्। तपाईँले मलाई त्यो प्रश्न नगर्नु न। अब एउटा सँगैको साथी, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, एउटा बोर्ड हुन्छ, त्यो बोर्डमा आएर हामी 100जना पढ्दैछौँ, त्यो सरले त्यही क सिकाउँछ, ख सिकाउँछ, त्यही A square minus B square सिकाउँछ। अनि एउटा चाहिँ पाइलट हुन्छ, एउटा अरबपति बिजनेसम्यान हुन्छ, एउटा चाहिँ हलो मात्रै जोत्ने हुन्छ। त्यो भनेर हुन्छ? कर्मको बिर्को पनि खोल्नु पर्यो नि त। अब तपाईँकै जस्तो मैले सोच राखेँ भने म त क्यामेरादेखि बाहेक त केही देख्दिनँ, जीवनै क्यामेरा हो भनेर हिँड्छु। यो क्यामेराभन्दा पनि बाहिर छ भन्ने मान्छे हो क्या म चाहिँ, यो केही पनि होइन।
तर तपाईँलाई यो पनि थाहा छ नि, तपाईँलाई अहिले तपाईँ दुर्गा प्रसाई व्यवसायी रूपमा हुनुहुन्थ्यो, तर दुर्गा प्रसाईलाई अहिले देशले चिन्नुको पछाडि क्यामेराको सबैभन्दा महत्त्वपूर्ण हात छ, त्यो कुरा त छ नि फेरि।
ए बाबा, त्यो कुरो मैले भन्न खोजेको होइन नि, त्यो कुरो हो। ए बाबा, त्यो मैले त्यसरी भन्न खोजेको होइन, तपाईँले त्यसरी नसोच्नुहोस् न भन्न खोजेको। तपाईँलाई म एउटा उदाहरण दिन्छु। रत्नाकर भन्ने मान्छे बाटोमा बसेर लुट्थ्यो हो, ओके हो, के लेखे लेखे भन्थ्यो कि थाहा नै पाएनछन्, रामायण लेखेर वाल्मिकी भन्यो।
मान्छे यो उदाहरण हुन्छ। त्यसले गर्दाखेरि तपाईँले एलन मस्ककै कुरा गर्नु न, कुन देशबाट कहाँ आएर चाहिँ नै संसारको धनी भयो।
जस्तो तपाईँ नेतृत्वमा पुगिसके पछाडि यो काम चाहिँ एकदम अनिवार्य रूपमा गर्नै पर्ने भने तीनवटा काम गर्नुपर्छ जसले चाहिँ साँच्ची नै यो गरिबी यो उन्मूलन पनि हुन्छ, अर्कोतिर पीडितहरूको पनि न्याय हुन्छ।
सबैभन्दा ठुलो कुरो के छ भने यहाँभित्रको डिप स्टेट, यहाँ सुन्नुहोस्, यहाँभित्र एउटा डिप स्टेट छ यो देशभित्र। डिप स्टेट भनेको नि स्टेटभित्रको पनि अर्को स्टेट हुन्छ, डिप स्टेटभित्र गर्भमा बसेको। लघुवित्त त्यसैको, सहकारी त्यसैको, ब्याङ्क त्यसैको, फाइनेन्स त्यसैको, इन्सुरेन्स त्यसैको, रिइन्सुरेन्स त्यसैको, व्यापार त्यसैको, व्यवसाय त्यसैको, आयामी त्यसैको। यहाँ सुन्नु है त, हेलो, सबै कुरा त्यसैको। र यति कि तपाईँले पठाएको रेमिटेन्स छ नि, तपाईँको छोराले पठाएको रेमिटेन्स पनि उसैको खातामा आउँछ। त्यो 16 जना परिवारको हात, 16 जना मारवाडी र 10 जना नेपालीको हातमा छ क्या, त्यसको कब्जामा नेपाल छ। त्यो जबसम्म छुट्दैन नि, यो बालेन आए पनि, भगवान् विष्णु आए पनि, शिवजी आएर बालुवाटारमा नि नाङ्गै नाचे पनि हुनेवाला केही छैन।
त्यसको अहिले संरक्षण पनि अहिलेको सरकारले गरिरहेको हो
त्यो त नगर्दा उपाय छैन।
र भोलि तपाईँहरू पुग्दा नि संरक्षण त्यही हुने हो।
होइन, फुटाउन सक्नुपर्छ नि त, हामी फुटाउन सक्छौँ।
यत्रो यो धेरै सरकार आउँदाखेरि त्यो तोड्न नसकेको जालो दुर्गा प्रसाई जाँदै जादुको छडीले तोड्छ भनेर कसरी विश्वास गर्ने?
म तपाईँलाई एक्जाम्पल दिन्छु, एकछिन प्रधानमन्त्री सुरुमा विज्ञापन, सुरुमा झापा जाँदाखेरि कसको गाडी लिएर जानुभयो? सुरुमा भोट माग्न जाँदा कसको गाडी लिएर जानुभयो? डिफेन्डर
कुनै एउटा व्यवसायी मालपानी
मालपानीको होइन? तर दुर्गा प्रसाई मालपानीको गाडी लिएर जाँदैन क्या, फरक त्यहाँ छ नि। दुर्गा प्रसाईले जे गर्छ नि गर्छ, किन गर्छ तपाईँलाई थाहा छ? आज मलाई सरकारले गर्थ्यो होला नि, मसँग 2 पैसाको स्रोत छ क्या, माग्नु पर्दैन। त्यो भएर पो म लडेको छु त गरिब जनताको लागि, बुझ्नुभयो कि? त्यसले
दुर्गा प्रसाईले न्याय गर्छ भनेर तपाईँको पछि लाग्यो कि दुर्गा प्रसाईले आर्थिक सहयोग गर्छ भनेर सबै अलिक पछि लागेका छन्?
होइन होइन, त्यो हेर्नुहोस्, बिचरा आउने आर्थिक सहयोग माग्ने, नहुनेलाई भाडा दिनु, खाली पेट आएकोलाई भात खुवाएर पठाउनु भनेको त्यो हाम्रो कल्चर हो, संस्कृति हो नि हाम्रो घरको, बाबुबाजेको पालादेखि आएको। त्यस्तो कुरामा लिनु हुँदैन। जस्तो अहिले यहीँ बाहिर तपाईँ छ नि ब्लड मनीको, यहीँ हेर्नुहोस् है अहिले तपाईँ, होइन, यहीँ आइरहेछ। अहिले तपाईँ यहीँ बाहिर निस्किँदा निस्किँदा झुन्याएर मार्ने अरे ब्लड मनी पैसा जम्मा गर्नु पऱ्यो भनेर आइरहेछ। यस्ता कुराहरू त मसँग आउँछन्। यो कुरा त रवि बालेनकोमा पुग्दैन नि।
तपाईँ जाने बित्तिकै त्यो सकिन्छ। त्यो भनेको त्यस्ता केसेसहरू यहाँले चाहिँ नजिकबाट त्यसलाई फत्ते गर्ने हो भोलिको दिनमा। त्यो संयन्त्र,
होइन, मैले गरिरहेको छु त कति, किन मैले गरिरहेको छु त कति, झन्डै झन्डै 47 जना कि 48 जना ल्यायौँ हामीले जेलबाट भाइ। ल्यायौँ त, ऊ भाइहरू छ नि त गवाह, 37-38वटा लास ल्यायौँ, 300भन्दा बढी त अलपत्र परेका चेलीहरू ल्यायौँ। तपाईँले आजको जर्जर कहानी सुन्नुहुन्छ, तपाईँलाई विरक्त लागेर आउँछ। सालको 5000भन्दा बढी नि विदेशी पेट बोकेर आउँछन् चेलीबेटीहरू। यो विकराल हेर्नु भएको छ? उनीहरू घर जान सक्दैनन्, हेर्नु भएको छ? त्यो कुराको अन्त्य गर्नुपर्छ। त्यो कुरा खोजेको दुर्गा प्रसाईले।
त्यसको लागि जग चाहिँ के हो, कि केमा आधारित रहेर अर्थतन्त्रको वृद्धि गर्ने, कि तपाईँको त्यसको लक्ष्य एजेन्डा चाहिँ के हो पार्टीको?
तपाईँलाई एउटा, मैले अघि तपाईँलाई भने नि, मरुभूमिमा फ्याँकेको देश दुबई म्याक्तुमले बनायो, फ्याँकेको देश सिङ्गापुरलाई सिङ्गापुर लिक्वानले बनायो। हाम्रो स्वर्गको टुकुरो नेताले बुझेनन्, नर्क बनाइदिए। जस्तो म एउटा कुरो इक्जाम्पल दिन्छु, झापामा मेरो छिमेकीको 7 बिघा जग्गा थियो एक ठाउँमा, मेरो 5 बिघा जग्गा थियो। मेरो 5 बिघा जग्गामा मेडिकल कलेज, क्यान्सर हस्पिटल छ। त्यो 7 बिघा जग्गामा अहिले पनि बाँसघारी नै छ, सँगै जोडिएको। उति नै जग्गा हो, त्यो त्यत्तिकै महँगो जग्गा हो। त्यो 7 बिघा हो, मेरो 5 बिघा। म गर्ने मान्छे थिएँ, उहाँहरू रिल्याक्स गरेर बस्नु भएको छ।
रवि बालेनको तपाईँ प्रतिपक्षमा जस्तै हुनुहुन्छ, हर्क साम्पाङको पक्षमा वा हर्क साम्पाङको विचारमा चाहिँ तपाईँको धारणा के हो खास?
होइन, मेरो कसैसँग छैन। म सदनमा भएको मान्छेहरूलाई कसैलाई पनि विश्वास गर्दिनँ, किनभने यो सदनै नेपालीहरूको होइन, यो संविधानै नेपाली, एकछिन, यो संविधानै नेपालीहरूले बनाएको संविधान होइन।
भोलि पर्सि तपाईँहरू जानु त्यही हुने हो।
यो संविधान अनुसार आएको केही चिज पनि नि म एक्सेप्ट गर्दिनँ,
भोलि तपाईँ सदनमा पुग्दा नि पुग्नुभयो भने नि अरूले त्यसै भनिदिए भने,
भन्दैन, भन्न सक्दैनन्। हामी पनि काम गर्छौँ नि। जस्तो दुर्गा प्रसाईको विचारमा आज नेपाल त हिँड्यो नि, सबैले बोल्न थाले नि त, होइन नि?
हिजो त्यही भन्थे, हिजो रवि बालेनहरू ठिक छ, रवि बालेनहरू ठिक गर्छन् भन्थे हिजो।
तपाईँलाई म आज एउटा भन्थेँ,
आज कुरा काटे भोलि आज पनि दुर्गा प्रसाईले ठिक गरिरहेछ भन्लान्, भोलि तपाईँको कुरा काट्लान्, त्यति बेला तपाईँको जवाब के हुन्छ?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, ए बाबा, तपाईँलाई म अब एउटा यो लास्ट म तपाईँलाई दिन्छु र म उठ्छु क्या। तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँलाई म सरकारमा छैन नि, एक्जिक्युटिभ पावर एक्सर्साइज गरेको छ मैले छैन।
तर मैले आन्दोलन गर्नुभन्दा अगाडि दिनको 20 जना 22 जना मान्छे झुन्डिएर मर्थे लघुवित्त र सहकारी ब्याङ्कको कारणले। आज त्यो छैन।
भनेको मृत्युदर, डिप्रेसनमा मृत्युदर घट्नुमा दुर्गा प्रसाईको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा भयो।
धेरै मान्छेले विष खान्छे, आत्महत्या गर्थे। प्रेम आचार्यले होइन यो देशमा गरी खान पाइने भनेर आत्मदाह गरेको संसद भवन अगाडि, यो कुरो रोकिएको छ। लिलामीको प्रक्रिया रोकिएको छ। 18%को ब्याङ्कको ब्याज घटेर आज 6%मा आएको छ। तपाईँको 1 करोडको सालको 18 लाख तिर्नु पर्थ्यो भने आज 6 लाख तिर्दा हुन्छ। 12 लाख रुपियाँ जोगाइदिएको छ मैले। त्यो त प्रत्यक्ष म लडेर हो नि। जानु न ब्याङ्कको सिओहरूलाई सोध्नु, व्यापारीहरूलाई सोध्नु, न्यु रोडमा व्यापारीहरूलाई सोध्नु, त्यो ब्याज घट्नुको कारण कसको हो भनेर। भनेपछि हामीले सही मुद्दा उठाएका छौँ, तर उनीहरूसँग मुद्दा छैन। त्यसले गर्दाखेरि उनीहरू आएकै त सिंहदरबार सर्वोच्चमा आगो लगाएर हो। ल त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।